Chris plus Sonia Los Angeles अमेरिकाबाट प्रायोजन गर्नुभएको थियो। त्यसै गरी लुरे विकलाई रामहरि अधिकारी तथा परिवार टेक्सास अमेरिकाबाट सहयोग गर्नुभएको छ। त्यसै गरी अम्बिका रिजाललाई नेपाली जनसम्पर्क समिति विश्व सञ्जाल परिवारले सहयोग गर्नु प्रायोजन गर्नुभएको छ अमेरिकाबाट। त्यसै गरी अञ्जन श्रेष्ठलाई चाहिँ अन्तर्राष्ट्रिय धादिङ समाजले प्रायोजन गर्नुभएको छ। त्यसै गरी कुञ्जे माइला दराईलाई यसै गाउँपालिकाले, त्रिपुरा सुन्दरी गाउँपालिकाले आफैले चाहिँ प्रायोजन गर्नुभएको छ। त्यसै गरी टिकानिधि बसोलालाई दिनेश नहर्की, रमेश नहर्की, अमृत अर्याल, आशिष अर्याल, विशाल राणा मगरले प्रायोजन गर्नुभएको छ। त्यसै गरी कुम्भ कुमारी गिरीलाई धादिङ नेपाली समाज अमेरिकाले सहयोग गर्नुभएको छ भने अमृता कुमारलाई धादिङ नेपाली समाज अमेरिकाबाट प्रायोजन गर्नुभएको छ। उहाँहरूले आगामी दिनमा पनि हामी सहयोग गर्न चाहन्छौँ भनेर भन्नुभएको छ र आगामी दिनमा पनि मलाई आशा छ यस गाउँपालिकासँग सहकार्य गरेर यहाँको शिक्षाका कुरा होला, स्वास्थ्यका कुरा होला, अरू हिसाबले गाउँपालिकाको अध्यक्ष उपाध्यक्षज्यूसँग समन्वय गराएर उहाँले सहयोग गर्ने भन्नुभएको छ। सहयोगीहरूले कति पैसा दिनुभएको, कति डलर दिनुभएको छ, हामीले सबै कुरा चाहिँ यहाँ तपाईँहरूले देख्ने गरी चाहिँ हामीले यहाँ चाहिँ राखेका छौँ। अब म टक रुवाली सरको एउटा तपाईँहरूलाई शुभकामना सन्देश पठाउनु भएको छ। म यो वाचन गरेपछि हामी वितरणतिर लाग्नेछौँ। उहाँले मलाई यहाँ लेखेर पठाउनु भएको थियो। म उहाँले यहाँ लेखेर पठाउनु भएको शुभकामनालाई म जस्ताको तस्तै वाचन गर्न चाहन्छु। उहाँले आदरणीय प्रमुख अतिथि राजु उप्रेतीज्यू, विशेष अतिथिज्यूहरू, त्रिपुरा सुन्दरी गाउँपालिकाका पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू र उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार। आजको यस अर्थपूर्ण कार्यक्रममा व्यक्तिगत रूपमा उपस्थित हुन नसकेकोमा दुखी छु, तर मेरो मन र भावना भने आज यही कार्यक्रममा, यही माटोमा तपाईँहरूसँगै उपस्थित छ। आजको यो पुनः चार्ज गर्न सकिने विद्युतीय व्हीलचेयर वितरण कार्यक्रम मानवता, सहानुभूति र एकताको जीवन्त उदाहरण हो। यो अभियानले अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूलाई आत्मनिर्भर र आत्मविश्वासी बन्ने प्रेरणा दिनेछ र उहाँहरूको दिनचर्यामा केही सहजता थप्नेछ भन्ने मेरो दृढ विश्वास छ। आफ्नो समाजका लागि केही गर्न सक्ने अवसर नै हाम्रो सबैभन्दा ठुलो गर्व हो। यस अभियानलाई सफल बनाउन सहयोग र समर्पण प्रदान गर्नुहुने त्रिपुरा सुन्दरी गाउँपालिका कार्यक्रमका प्रमुख अतिथि राजु उप्रेतीज्यू, अन्तर्राष्ट्रिय धादिङ समाज, नेपाल जनसम्पर्क समिति विश्व सञ्जाल र सम्पूर्ण सहयोगी दाताहरूलाई म कार्यक्रम संयोजक र धादिङ नेपाली समाज अमेरिकाको तर्फबाट हार्दिक धन्यवाद र सम्मान प्रकट गर्दछु। यस कार्यक्रमको प्रायोजकहरू त्रिपुरा सुन्दरी गाउँपालिका, बद्री खतिवडा, रामहरि अधिकारी र हरि गिरीप्रति विशेष धन्यवाद व्यक्त गर्दछु। हाम्रो यो प्रयास निरन्तर अघि बढोस्, अझै धेरै जीवनमा आशा र आत्मविश्वास र मुस्कान ल्यायोस्। मेरो हृदयदेखि शुभकामना व्यक्त गर्दछु। धन्यवाद। टकबहादुर रुवाली, कार्यक्रम संयोजक तथा अध्यक्ष, धादिङ नेपाली समाज अमेरिका। उहाँले अझै पनि तपाईँहरूसँग सहकार्य गर्नको लागि आतुर छु, म विदेशमा बसेर पनि म के गर्न सक्छु भनेर उहाँले सहयोगको यो एउटा शुभकामना सन्देश पठाउनु भएको छ। यसै गरी अन्तर्राष्ट्रिय धादिङ समाजका अध्यक्ष राजन खकुराल सरले पनि जसले यो प्राप्त गर्नुभएको छ उहाँलाई सही प्रयोग गर्नको लागि पनि आग्रह गर्नुभएको छ भने आगामी दिनमा पनि यस गाउँपालिकासँग सहकार्य गरेर स्वास्थ्य शिविरका कुरा हुन सक्ला, अरू चाहिँ सामाजिक काम के गर्न सकिन्छ उहाँले हामी पनि तयार छौँ भनेर कुराकानी गर्नुभएको छ। यो नेपालको आफ्नो जिल्लाको माया र जिल्ला सम्झिरहेको छु र हामी अझै सहयोग गर्न तयार छौँ भन्ने हिसाबले चाहिँ कुराकानी गर्नुभएको छ। म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विदेशमा बसेर समुद्रले पनि नछेक्ने, भूगोलले टाढा हुँदाखेरि पनि यो माया र आत्मीयता पनि नछेक्ने रहेछ। यो दृढ विश्वास उहाँहरूको सदैव रहिरहोस्, म शुभकामना दिन चाहन्छु।
नमस्कार, यतिखेर हामी सल्यानटारमा रहेका छौँ।
सबैजना रहेको
तपाईँ पछि भन्नु न, टक बहादुर रुवाली सरको संयोजनमा चाहिँ ह्वील चियर वितरण गरेका छौँ। तपाईँको नाम के हो? अमृता के?
कुमार।
कति वर्षको हुनुभयो?
म भएँ होला 70।
पुग्न लाग्नु। पहिला कसरी हिँड्नुहुन्थ्यो यहाँ यो एक ठाउँबाट अर्को ठाउँ जान? ह्वील चेयरबाट हिँड्नुहुन्थ्यो?
होटेलबाट हिँड्नु।
कति गाह्रो थियो त्यो चाहिँ?
गाह्रो थियो। अब यो उसलाई चाहिँ धकाल्ने, धकालेर हटाउने त्यही हो। यस्तो रिमोटवाला थिएन, यस्तै धकाल्दै लाने, धकाल्दै लिएर आउने।
त्यस्तो अहिले तपाईँ पहिला धकेल्नु पर्ने हातहरू दुख्ने थियो होला होइन?
यो हात त दुख्थ्यो नि, हात त दुख्थ्यो।
अब अहिले तपाईँ यो सानो मेसिनले चाहिँ यसरी जहाँ भन्यो त्यहीँ लान पाउन भन्दा चाहिँ यो चढ्दा चाहिँ कस्तो अनुभूति भयो?
खुसी, उहाँलाई धन्यवाद दिन्छु। हामीलाई खुसी राजी, हामीलाई सजिलो बनाउनु भयो, हामीले खुसी पायौँ, उहाँलाई धन्यवाद।
अब यो प्राप्त गर्नुभयो नि, अब यसलाई कसरी प्रयोग गर्ने, कहाँ कहाँ जाने सोच गराउनु भएको छ?
गाम घरमा घुम्नै छ दिदीबहिनी, छोरी घर त्यही रोडमा चाहिँ प्लास्टर भयो भने छोरी घरसम्म पुग्न सकिन्छ।
सक्नुहुन्छ है, प्लास्टर भयो।
प्लास्टर भएको, प्लास्टर भएन भने चाहिँ सक्दैन, ढुङ्गै ढुङ्गा गन्द्र गन्द्र
यो चढिरहँदा, यो घुमाइरहँदा चाहिँ कस्तो अनुभूति भयो तपाईँको मनले चाहिँ के भयो?
खुसी भयो। यस्तो सक्ने भने नसक्ने झन् खुसी राजीसित पाइयो भनौँ न। कसले कहाँ के गर्यो कसो गरेर यो हामीलाई पारिदिनु भयो नि, मलाई अभिलाष धन्यवाद। हाम्रो खुसी भयो नि त। बुढा गएर खान्थ्यो, नानी थियो 8 महिनाको पेटमा, 8 महिना मान्छे लडेरै यो भाँचेर अनि साउनको 1 गते हो भाँचेर अनि धादिङ लग्यो, धादिङबाट काठमाडौँ लग्यो, काठमाडौँ जहाजमा इन्डिया।
बुवा नमस्कार।
नमस्कार, टिकानिधि बसौला।
बुवाको नाम? कति वर्षको हुनुभयो बुवा?
म 75 वर्षको।
75 वर्ष हुनुभयो बुवा। पहिला यो केमा चाहिँ बस्नुहुन्थ्यो, हिँड्नुहुन्थ्यो, के त्यस्तो केही सहजको लागि?
पहिला लौरी टेकेर हिँड्थ्यौँ, एउटा लौरी टेकेर, त्यो सबैले देख्यो। त्यहाँबाट त्यो टेक्दा टेक्दै अनि यो झन् लुलो हुँदै गयो हो। अनि एक दिन लडियो, लडेर उठ्न सकिएन, अनि हिँड्न छोड्यो। यो धेरै खुसी लाग्यो, धेरै राम्रो रहेछ। यो चलाउन म सक्छु, मैले जाने। अघि पहिला म बाइक चलाउँथेँ, त्यसो भएर म जान्दछु भनेको। अनि पछि त अब अहिले ल्याइदिए पनि सक्दिनँ बाइक चलाउनु। धन्यवाद। एउटा कुरो, अर्को कुरो यो काम एकदम राम्रो काम गर्नुभयो, अझ अझ उन्नति हुँदै गर्दै जाउँ, यही छ मेरो शुभकामना।
सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था तथा व्यक्तिहरूलाई त्रिपुरा सुन्दरी गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र हुनसक्छ अपाङ्गता भएका व्यक्तिहरू यहाँ धेरै हुनसक्छ, तैपनि उहाँले चाहिँ एउटाबाट सुरु गर्नुभएको थियो र अहिले यहाँ 7वटासम्म चाहिँ उहाँले यो रिचार्जेबल व्हिलचेयर वितरण गर्न सक्नुभएको छ। उहाँले फेरि पनि गर्ने प्रतिबद्धता जनाउनु भएको छ भन्ने मैले सुनेको छु। यस्ता फरक क्षमता भएका व्यक्तिहरूलाई चाहिँ सहज हुने हिसाबले उहाँले जुन कार्य गर्नुभयो, उहाँलाई भित्र हृदयदेखि नै उहाँहरूको सम्पूर्ण सहयोगीदाता लगायत उहाँहरूको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यसरी नै सहयोग गर्दै जानुभएका उहाँहरू सम्पूर्ण टिमका परिवारलाई अझै उत्तर उत्तर प्रगतिको उहाँहरूको चाहिँ अझै प्रगति होस् भन्ने शुभकामना पनि दिन चाहन्छु र विदेशमा बसेर धेरै सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि म यो सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्षज्यूले जुन समन्वय गरेर उहाँको सल्लाह सुझाव र अनुरोधलाई चाहिँ स्वीकारेर चाहिँ उहाँले सहयोग गर्नुभएको छ, जुन समन्वय गरेर यहाँ सहजीकरण गरिदिनु हुने हाम्रा गाउँपालिका अध्यक्षज्यूलाई पनि धन्यवाद।
यसै गरी अब हामी छोटो मन्तव्यको लागि आदरणीय सामाजिक व्यक्तित्व, भूमि आयोगको अध्यक्ष पनि हुनुहुन्थ्यो, अहिले भूमि आयोग खारेज पनि भयो है, उहाँलाई चाहिँ आफ्नो मन्तव्य राख्नलाई आग्रह गर्न चाहन्छु।
सात समुद्र पारी गएर बसिरहँदा पनि आफ्नो माटो, आफ्नो ठाउँ, आफ्नो भूगोललाई सम्झेर यहाँ रहनु हुने विभिन्न कष्ट र दुःखमा भोगिरहनुभएका हाम्रा सबैप्रति जुन सम्झेर जुन आज यो अपाङ्गता भएकाहरूलाई जुन रिचार्जेबल यो व्हिलचेयर वितरण गर्ने जुन महान कार्य गर्नुभएको छ, यसमा हाम्रा वडा नम्बर 6 का समाजसेवी टक बहादुर लगायत सम्पूर्ण यसमा सहयोगी सङ्घ संस्थाहरूप्रति म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यो महान कार्य भोलिका दिनहरूमा पनि यहाँहरूले लगातार गरिरहनु भएको छ। यो निरन्तरतालाई उहाँहरूले कहिले पनि बिर्सनु हुने छैन भन्ने पनि मैले आशा राखेको छु। अब यसमा जुन ढङ्गले आज हामी व्हिलचेयर प्रयोग गरिरहेका छौँ, वितरण गरिरहेका छौँ, यसलाई भरपुर सदुपयोग गर्नुहुनेछ भन्ने आशा राख्दै र फेरि यहाँहरूको भावी आगामी जीवन सुखमय बनोस्, यहाँहरू हाँसी खुसी रहन सक्नुहुनेछ भन्ने पनि मैले आशा गरेको छु।
धादिङ नेपाली समाज अमेरिका र अन्तर्राष्ट्रिय धादिङ समाजको संयोजनमा हामीले अब 6वटा विद्यालयमा चाहिँ न्यानो कपडा वितरण गर्दैछौँ। मैले यहाँ जानकारी गराएँ, यो गाउँपालिकामा अहिले छैन, अर्को गाउँपालिकामा छौँ। झारलाङमा हामीले यो महिनाभित्रमा निःशुल्क स्वास्थ्य शिविरको आयोजना गरेका छौँ र अरू चेपाङ बस्तीहरूमा उहाँहरू विदेशमै बसेर जो टक बहादुर रुवाली sir, Badri Khatiwada sir, Rajan Khakural sir, जो जसले यो विदेशमा रहेर यो समाजसँग पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज हाम्रो सर यहीँ आउनु भएको छ, हाम्रो बुद्धिमान भट्टाचार्य सर, उहाँको समन्वय पनि महत्त्वपूर्ण छ। म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र जसले सहयोग गर्नुभयो नि यो कार्यक्रमको लागि देउसी भैलो खेलेर मलाई यहाँ कति कति पैसा यहाँ उठ्याछ भनेर पठाउनु भएको पनि थियो। म यहाँहरूले जति त्यो देउसी भैलो कार्यक्रम खेलेर यहाँको सामाजिक काममा सहयोग गर्नुभयो, यहाँहरूको जिन्दगी फलोस् फुलोस् शुभकामना व्यक्त गर्न चाहन्छु। अब म मन्तव्यकै क्रममा अगाडि बढाउन चाहन्छु। आफ्नो मन्तव्य महत्त्वपूर्ण भनाइराख्नको लागि यस गाउँपालिकाका पूर्व उपाध्यक्ष, समाजसेवी व्यक्तित्व, एउटा महिला नेत्री आदरणीय देवी बुर्लाकोटी पाण्डे म्यामलाई म आग्रह गर्न चाहन्छु।
शारीरिक मानसिक हिसाबले विभिन्न प्रकृतिको मान्छेहरू हुन्छ। उहाँहरूलाई हेर्ने दृष्टिकोण, गर्ने व्यवहार, उहाँहरूलाई दिनुपर्ने सरसहयोगहरू हिजोको दिनहरूमा अथवा हामीभन्दा एक पुस्ता अगाडि, दुई पुस्ता अगाडिका हाम्रो चाहिँ आदरणीय अभिभावकहरूले जुन हिसाबले हेर्नुहुन्थ्यो, एउटा सामाजिक हेयको हिसाबले मेरो कर्मको फल, यिनीहरू समाजका कुनै उपयुक्त मान्छेहरू होइनन्, यस्ता मान्छेहरू देख्दा समाजले पनि घृणा गर्ने, अझै विभिन्न उपनामहरू राख्ने, कुनै सहयोगहरू पनि नपाउने त्यस्तो अवस्थाबाट गुज्रिँदै आएको समाजलाई त्यस पछाडि हामीले यो समिति गठन भइसके पछाडि यति सबैभन्दा पहिला चुस्त र दुरुस्त काम गर्न नै हामीले अपाङ्गता समन्वय समितिबाट सुरु गर्यौं। यो समाजलाई पुनः एकदम फेरि धन्यवाद दिँदै यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा पनि ल्याइदिनुहोस् भन्दै र हामी सबैको एउटा सोच र केन्द्रबिन्दु यो असहाय वर्गमा सधैँ परिरहोस् भन्दै मलाई यो गाउँपालिकाले आफ्नो यो कार्यक्रममा बोलाएर आफ्नो भनाइ राख्न दिनुभएकोमा हृदयदेखि धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
अब हामी प्रमुख अतिथिको भनाइहरू सुन्छौँ, जसले यो कार्यक्रम आयोजना गर्नको लागि समन्वय गराएर गाउँपालिकाको बजेट त आउँछ तर धेरै ठाउँमा खर्च हुन्छ, आएको धेरै देखिन्छ, त्यो हेऱ्यो भनेदेखि विकास बजेट कति हुन्छ र, तर पनि कति कुरा गर्न चाहँदा पनि आर्थिक अभाव हुन सकिन्छ। तर उहाँले अरू दाद्री निकायबाट चिनेको साथीभाइबाट समन्वय गराएर जो आज अपाङ्गता भएर कसैको सहारा चाहिने, बाबु परसम्म पुर्याइदिए, नानी परसम्म पुर्याइदिए भनेर भन्नुपर्ने अवस्था थियो। आज रिचार्ज गरेर एकपटक रिचार्ज गर्यो भने 15 किलोमिटरसम्म गुडाउन मिल्छ, गुड्छ यो रिचार्जेबल। यो त्यही भएर यहाँहरूले चाहिँ यसरी यो चाहिँ प्राप्त गर्ने वातावरण बनाइदिनु भएको छ। गाउँपालिकाको अध्यक्षज्यू राजु सर, उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि यहाँहरूले यसै गरी नै जो सीमान्तकृत भन्छन् महिला, बालबालिका, अपाङ्गता, यी भनेको अलिकति सङ्कटासन्न अवस्थाका व्यक्तित्वहरू हो जसको खाँचो पर्छ। अरू सपाङ्ग मान्छे जहिले पनि केही न केही गरेर खान सक्छ, तर अलिक भिन्न क्षमताका व्यक्तित्वहरूलाई पक्कै पनि गाह्रो हुन्छ। त्यो गाह्रो अवस्थालाई नहोस् भनेर यहाँले आगामी दिनमा पनि समन्वय र यसै गरी गाउँपालिकाले पनि सहकार्य गर्दै जानुहोला। म शुभकामना दिन चाहन्छु र आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि चाहिँ यसै गाउँपालिकाका अध्यक्षज्यू आदरणीय सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व राजु उप्रेती सरलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
2-3 महिना अगाडि एउटा रामबहादुर पाण्डे दाईलाई यो व्हिल चियर वितरण गरेको थियौँ र उहाँले यसपालि दसैँमा सबै घरमा गएर आफै गएर टिको लाउन सक्नुभयो। आफू पढेको विद्यालयमा गएर त्यहाँ गएर चाहिँ विद्यार्थीसँग आफूले जानेका ज्ञानहरू सिकाउन सक्नुभयो। धेरै कुराहरू हामीलाई त्यो कुराले छोइसकेपछि फेरि हामीले आदरणीय टकबहादुर रुवालीज्यूलाई अनुरोध गऱ्यौँ र उहाँको समन्वयमा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ त्यहाँ बस्नुहुने बद्री खड्का, आदरणीय रामहरि अधिकारी, आदरणीय हरिगिरी लगायत त्यहाँ धेरै साथीहरूले धेरै मिहिनेत गरेर आर्थिक सङ्कलन गरेर उहाँहरूले नै हामीले यो कहाँ पाउँछ, कसरी ल्यायो भन्ने कुरा हामीलाई केही थाहा छैन। एउटा त्रिपुरा सुन्दरी गाउँपालिकाले र 7वटा उहाँहरूको चाहिँ देउसी भैलो उहाँहरूले व्यक्तिगत रूपमा चन्दा उठाएर पठाउनु भयो। तपाईँहरूलाई घरबाट कम्तीमा म एक दिन आदरणीय अमृता कुमाल भाउजू कहाँ गएको थिएँ र उहाँको यो व्हिलचेयर भयो भने म कम्तीमा मेरो आसपासमा हिँडडुल गर्न सक्छु बाबु भनेर धेरै गुनासो गर्नुभयो। आदरणीय अङ्कलहरू भाटी गएको थिएँ, दाईहरू भाटी गएको थिएँ, अन्जन दाई कहाँ गएको थियौँ। उहाँलाई चाहिँ यो व्हिलचेयर भइसकेपछि कम्तीमा उहाँ गाउँपालिका यो सल्यानटारभरिको सम्म ठाउँमा चाहिँ आफन्तहरू कहाँ जान सक्नुहुनु भएकोले यो कार्यक्रम आज हामी वितरणमा लागिसकेका छौँ, वितरण पनि गरिसकेका छौँ। एउटा हाम्रो गाउँपालिकाले दिएको छ र अरू विदेशमा बस्ने साथीहरूले दिनुभएको छ। यसलाई मैले लामो नगरिकन, किनकि तपाईँहरूलाई यहाँ कम्तीमा हामी 2-3 घन्टा मात्रै सिकाउन सकियो भने पनि अलिक फलदायी हुन्छ। म विशेष गरेर अमेरिकामा बस्ने आदरणीय टकबहादुर रुवालीज्यू, बद्री खड्काज्यू, रामहरि अधिकारीज्यू, हरि गिरीज्यूलाई मोरी मोरी त्रिपुरा सुन्दरी गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँको व्यापारमा, उहाँको स्वास्थ्यमा, उहाँको सदैव त्रिपुरा सुन्दरी गाउँपालिकासँग म प्रार्थना पनि गर्न चाहन्छु। उहाँको उत्तर उत्तर प्रगति होस्, उहाँहरूले चाहेको कुराहरू पुगोस् भन्दै म त्रिपुरा सुन्दरी भगवतीसँग प्रार्थना गर्दै यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
यहाँको यो महत्त्वपूर्ण भनाइको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा यहाँको राजनीतिक जीवन, सामाजिक जीवन अझै उज्जवल रहोस्, यो शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छु। अब हामी समापन सत्रमा आइसकेका छौँ र आजको कार्यक्रमका अध्यक्षताको सभापतित्वको आसन ग्रहण गर्नुभएका आदरणीय सामाजिक व्यक्तित्व, यसै गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू देवराज धरेलज्यूलाई यो कार्यक्रम समापन गर्नको लागि महत्त्वपूर्ण भनाइसहित समापन गर्न आग्रह गर्दै यो कार्यक्रमको दौरानमा तलमाथि परेको भए यसको लागि म क्षमा प्रार्थी छु, गल्ती भए माफ पाऊँ र आगामी दिनमा तपाईँहरूसँग भेट्ने बाचा पनि गर्नेछु भन्दै म ओझेल पर्न चाहन्छु र यो कार्यक्रम समापन गर्नको लागि सभापतिलाई आग्रह गर्न चाहन्छु।
तपाईहरुलाई केही खालको तालिम र पाएदेखि म घरमा बसेर नै केही आम्दानी गर्थे भन्ने जस्तो लाग्छ भने हामीले काम गर्नुपर्छ। बहिनीले सिलाइ गर्नुपर्छ र सिलाइ गर्नु भएको छ। सिलाइमा थप तालिम केही आवश्यक भयो भने र अरू र बाटेको धुप बनाउने र विभिन्न खालका काम गरेर मेरो खल्तीमा केही रुपियाँ म आफैले काम गरेर भयो भने छोरासँग माग्दा, श्रीमतीसँग माग्दा, बासँग माग्दा, दाजुभाइसँग माग्दा माग्नु पर्दा अलि अप्ठ्यारो हुँदो रहेछ। त्यसले गर्दा केही आफ्ना पकेट खर्चहरू पनि हुन्छ। त्यसले गर्दा तपाईहरुलाई तालिमको केही आवश्यक पर्यो भने भन्नुहोस्। फरक क्षमता भएका दाजु बहिनी भाइ दिदी आमाहरूले म केही सिप सिक्छु भन्नुहोस्। हामीले केही सिप सिकाएका पनि थियौँ, मुला बनाउन, मौरीको खार, मौरी तालिमको लागि। त्यसले गर्दाखेरिमा अझै बाटेका धुपहरू भए अन्य केही खालको सिप सिक्न तपाईहरुलाई चाहना छ भने आफ्नो वडा अध्यक्षको माध्यमबाट गाउँपालिकामा यो गर्न पाए हुन्थ्यो, यो सिक्न पाए हुन्थ्यो भनेर तपाईहरुले खबर पठाउनु पर्यो। हामी त्यसमा तयारी छौँ भन्दै म यो कार्यक्रम सफल भएको घोषणा गर्दै म मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद, अभिवादन।